हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला हामी एउटा भिडियो क्लिप हेरौँ, त्यस पछाडि कुरा गरौँ है त।
हर्क साम्पाङलाई लङ लास्टिङ राख्नको लागि मेरो प्रयत्न थियो, तर अब सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि त्यहाँ गु खान पाइन्छ भनेर सोच भन्थ्यो, त्यस्तै रहेछ क्या। मैले चिताएको, मैले बुझाउन खोजेको सही ट्र्याकमा ल्याएर परिचालन गर्न खोजेको थिएँ मैले, तर त्यहाँ मैले त्यो पाइनँ र म ब्याक भएँ। यहाँ जन्मिएकाहरू, यहाँ हुर्किएकाहरू, धरानसँग गहिरो नाता जोड्नेहरूले मात्र उम्मेदवारी दिएर जित्यो भने धरानलाई माया गर्छ। यो केवल राजनैतिक स्वाद लिनको लागि उम्मेद्वार भएर आउने, यहाँका राजनैतिक दलले जिताइदिने अनि फर्केर आउँदाखेरि कुनै पनि कार्यहरू, योजनाहरू नलिकन आउने परिपाटीले गर्दा धरान ब्याक भएको।
उहाँ हुनुहुन्छ उद्धव श्रेष्ठजी, उहाँ राप्रपाको नेता, राजावादी नेता रहेछ हैन। यो मान्छेले चाहिँ हाम्रो मेयर हर्क साम्पाङलाई म तपाईको राजनीतिक सल्लाहकार बस्छु भनेर चाहिँ अफर गरेको रहेछ हैन। मेयर साहबको राजनीतिक सल्लाहकार किन चाहिएको छ? त्यही माथि अर्को त्यो पार्टीको मान्छे हैन, पार्टीको मान्छेको बुद्धि कस्तो हुन्छ हामी नेपाली जनताहरूलाई सबैलाई थाहा छ। जुनै पनि पार्टीको मान्छे भएपछि नि उसले आफ्नो पार्टीको मुताबिक नै दिन्छ क्या उसले सल्लाह हैन। त्यसमा यो मान्छेको सल्लाह आवश्यकै छैन त। एउटा सोच छ, एउटा विचार छ, एउटा भिजन छ जोसँग उसले राजनीतिक सल्लाहकार राख्नुपर्ने आवश्यक के छ त? जसले मैले यो यो गर्छु भनेर पहिले योजना बनाएको छ हैन, म यसरी यसरी जनतामाझ प्रस्तुत हुन्छ भनेर योजना बनाइसकेको छ, त्यो मान्छेलाई राजनीतिक सल्लाहकार किन आवश्यक छ? अनि यो मान्छेलाई रिस चाहिँ के भएको रहेछ भने मलाई राजनीतिक सल्लाहकार राखेन भनेर उहाँले चाहिँ विभिन्न मान्छेहरूलाई प्रयोग गरेर उहाँको विरुद्धमा गालीगलौज गर्न लगाउने, उहाँलाई निच्चा देखाउनको लागि उहाँको विरोध गर्न लगाउने गरेको रहेछ भन्ने कुरा यो उहाँको यो इन्टरभ्यू हेरेपछि मैले थाहा पाएँ हैन। किनभने हाम्रो मेयर साहबबाट छुट्टेर गएका साथीहरू अहिले उहाँको कित्तामा छ, उहाँसँग हुनुहुन्छ उहाँहरू। बेला बखतमा मिडियामा आएर हाम्रो मेयर साहबको विरुद्धमा बोलेको देख्छु म। यिनीहरूलाई चाहिँ के लागेको रहेछ भने मेयर साम्पाङ चाहिँ लाटो सिधो मान्छे छ हैन, अब यो मान्छेलाई, यतिको मान्छेलाई हामीले आफ्नो तरिकाले चलाउन सक्छौँ हैन। धरान उपमहानगरपालिका हाम्रो कब्जामा हुन्छ, हामीले जे भन्यो त्यही हुन्छ, हाम्रो मान्छे मेयर भएपछि त हामीले जे गर्दा पनि हुन्छ भन्ने जस्तो लागेको रहेछ यिनीहरूलाई। मेयर साम्पाङबाट त यिनीहरूको कुनै पनि सपना पुरा हुने भएन। दुई चारजना मान्छेको कामको लागि सिफारिस गर्नुभयो त्यो पनि भएन, ऊ आफै पनि राजनीतिक सल्लाहकार बस्छु भन्दा त्यो पनि भएन हैन। नभएपछि यिनीहरू बौलाउनु स्वाभाविक हो हेर्नुहोस् हैन। अब अहिले उहाँले चाहिँ केसम्म यहाँनिर तुच्छ शब्द बोलेको छ भने सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि स्वर्गमा चाहिँ गु खान पाउँछ कि पाउँदैन भनेर सोधेको थियो अरे भन्थे, त्यस्तै भयो भनेर भनेको छ क्या। कुन कुन लेभलको तल्लो स्तरको भाषा प्रयोग गरेको छ हेर्नुहोस् त। म आफूलाई पनि भन्ने अप्ठ्यारो लाग्छ। आजको दिनमा म के देख्छु भने नि, यो देश बिगार्नुमा सबैभन्दा ठुलो हात यी बौद्धिक भनेका मान्छेहरूको छ क्या। यिनीहरूले आफू सिन्को भाँच्दैन हेर्नुहोस् हैन, सिन्को पनि भाँच्दैन यिनीहरूले। यिनीहरू खालि मिडियाबाजी गर्छ, विभिन्न कुरा भोग्छ हैन, राम्रो गरिराखेको मान्छेलाई पनि विभिन्न प्रकारको आरोप लगाउन खोज्छ। बस यिनीहरूलाई के छ भने जनताको अगाडि चिल्लो चिल्लो कुरा गरेर भित्रैभित्र छुरा लाएर चाहिँ हैन अलि राम्रो गरिराखेको मान्छेको पनि खुट्टा काट्ने यिनीहरूको प्रवृत्ति देखिराखेको छु कि मैले। हाम्रो मेयर हर्क साम्पाङले गरेको काम यो नेपालभरि मात्रै होइन, यो विश्वभरि नै छर्लङ्ग छ क्या हैन। तर धरानका पार्टीका मान्छेहरूले दिउँसै रात पार्न खोज्छ क्या। के चाहिँ परिवर्तन भएको छ यहाँ? पहिला जस्तो थियो त्यस्तै अवस्था छ आज पनि भन्छ। मिडियामा आएर भुकेको हजुरले देख्नै भएको छ होला। अब यो मान्छे पनि प्रोफेसर हो अरे हैन, पहिला एमालेको मान्छे रहेछ, एमालेको छोडेर अहिले राप्रपामा पुगेको छ हैन, बिचमा स्वतन्त्र पनि बसेको रहेछ। आफू मान्छे नै एक ठाउँमा अडिन नसकेको मान्छेले अनि अरूलाई चाहिँ के राजनीतिक सल्लाह देला त यसले? ल तपाईँ आफै भन्नुहोस् न। अनि अर्को कुरा यसले के बोलेको छ भने जुन मान्छे धरानमा जन्म्यो, लेख्यो, पढ्यो, हुर्क्यो, त्यो मान्छेले मात्रै धरानलाई माया गर्न सक्छ, अरूले यो धरानको लागि केही पनि गर्न सक्दैन भन्ने जस्तो कुरा गर्नुभएको छ। यो अरूलाई भनेको कुरा होइन हेर्नुहोस्, यो हाम्रो मेयर हर्क साम्पाङज्यूलाई नै भनेको हो क्या उसले, हैन? अब तपाईँ आफै भन्नुहोस्, धरानलाई र धराने जनताहरूलाई आजको दिनमा मेयर साम्पाङले धेरै माया गरेको छन् कि यो मान्छेले धेरै माया गरेको छ? तपाईँ आफै भन्नुहोस् न त। जनताको सेवा गर्नको लागि तपाईँ कुनै पदमा हुनुपर्छ भन्ने छैन क्या। तपाईँ राजनीतिज्ञ भए मात्रै पनि पुग्छ। मैले सायद धेरै जसो भिडियोमा भनि पनि सकेको छु, राजनीति भनेको पेसा होइन, यो नितान्त सेवा हो क्या। तर आज हामीले सेवा भावलाई बिर्सेर यसलाई हामीले व्यापारीकरण गरेका छौँ, यसलाई चाहिँ हामीले कमाइ खानेको भाँडो बनाएका छौँ क्या। यदि तपाईँ साँचो अर्थमा धरानको विकास चाहनुहुन्छ, धराने जनताहरूको चाहिँ प्रगति भएको देख्न चाहनुहुन्छ भने तपाईँ पदमा हुनु नहुनुले केही फरक पार्दैन क्या। त्यहाँको सर्वसाधारण जनताहरू पनि भलै आफ्नो घरमा बच्चा बच्चीहरूलाई कसरी खुवाउने भन्ने अवस्था छ, र पनि त्यसका बावजुद पनि मेयर साम्पाङज्यूसँग जोडिनु भएको छ, हैन? मैले अस्ति एकजना दिदीको इन्टरभ्यू हेर्दै थिएँ, आफ्नो घर जग्गा लिलाम भइसक्यो र पनि देशको लागि भनेर, धरानको लागि भनेर श्रमदानमा हिँडिराख्नु भएको छ। तपाईँ मेयर साहबको श्रमदानमा चाहिँ कति दिन जानु भएको छ त? मेयर साहबकै श्रमदानमा जानुपर्छ भन्ने पनि छैन। तपाईँले आफैले पनि श्रमदाताहरूलाई आह्वान गर्न सक्नुहुन्छ। तपाईँले साँच्चीकै अर्थमा धरानको विकास चाहनु भएको भने। तर तपाईँहरू त झोले हुनुहुन्छ, झोलाको पट्टी बाँध्नुहुन्छ पहिला, त्यस पछाडि मात्रै तपाईँहरूले आकलन गर्नुहुन्छ। झोलाको पट्टी आँखामा बाँधिसकेपछि स्वतन्त्र मान्छेहरूले गरेको काम देखिँदैन, देखिँदै देखिँदैन क्या। म यस्तो हुँ त्यस्तो हुँ भनेर तपाईँले पुरा बढाइ चढाइ गर्नुभएको छ आफ्नो बारेमा, तर तपाईँले धरानको बारेमा के गर्नुभएको छ भनेर काहीँ पनि केही पनि भन्नुभएको छैन क्या। मलाई रिस कहाँनिर उठेको हो भने तपाईँलाई मेयर साहबले राजनीतिक सल्लाहकार नराखेकै भरमा तपाईँले यो लेभलले बोल्न चाहिँ हुँदैन भन्छु क्या म। यसरी अरूलाई तपाईँले निच्चा देखाएर चाहिँ बोल्नुहुन्न थियो, हैन? तपाईँको यो अभिव्यक्ति नि बौद्धिक लेभलको अभिव्यक्ति नै छैन। धरानका पार्टीका मान्छेहरू, तपाईँहरूले एउटा कुरा याद राख्नुहोस्, तपाईँहरूको कुनै पनि सिप लाग्नेवाला छैन। हेर्नुहोस्, जति तपाईँहरूले मेयर साम्पाङको खुट्टा तान्न खोज्नुहुन्छ नि, उहाँको हाइट त्यति नै बढेर जान्छ। बौद्धिक मान्छेहरूको बोलीले यो समाजलाई ठुलो असर पारिराखेको हुन्छ क्या। तपाईँहरू बोल्दाखेरि कमसेकम आफ्नो लेभल के हो भन्ने कुरा सोचेर बुझेर अनि साँचो के हो भन्ने कुरा पनि केलाएर बोल्ने गर्नुहोस् भन्छु म चाहिँ। धरान उपमहानगरपालिका आज मेयर हर्क साम्पाङको कारणले कति धेरै चर्चामा छ, यो चर्चा कसरी पाइराखेको छ भन्ने कुरा त बुझ्नुहोस् न तपाईँहरू। त्यति पनि तपाईँहरूको बुद्धि छैन भनेदेखि अरू त कुरा के गर्नु तपाईँहरूसँग। दर्शकबिन, हजुरहरूलाई यो उद्धव श्रेष्ठको कुरा कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.